प्रथम वार्षिक साधारण सभा अर्थात् अधिवेशन हामी पूर्व निर्धारित हामीले घोषणा गरे बमोजिम आज 2081 साल वैशाख 7 गते शुक्रबारका दिन यो दमक 4 स्थित काशी गार्डनको यो सुन्दर सभामा आज यहाँ सम्पन्न
Ensam sjöman är långt från svenska kustens skär ska jag fira julen här på Hawaii.
स्थित
Ensam sjöman är långt från svenska kusten.
त्यस लाग्छ यो साधारण सभा थप सार्थक बन्नेछ भन्ने विश्वास लागेको।
मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल।
मेरो तर्फबाट सबैलाई तातो नमस्ते। 1 बजेको छ नि त। मैले वाचन सुरु गरेँ। 2053 साल एसएलसी समूह पहिलो वार्षिक साधारण सभा मिति 2081 1 महिना 7 गते शुक्रबार, श्री सरस्वती मावि लेखिएको दमक झापा। धन्यवाद।
धन्यवाद।
गरेको थिएँ एक महिना अगाडि नै। उहाँहरूले मेरो कुरोलाई या र समितिको कुरोलाई नकाटिकन सबैजना त नभनौँ, भरसक आधी जसो साथीहरू 9-10 जना आइदिनु भयो। त्यसको लागि म हजुरहरूलाई
त्यसमा पनि थोरै बहुत सुधार लिएर जानुपर्ने कुराहरू के गर्न सक्छौँ भन्ने विषयवस्तुलाई पनि सामेल गर्न कोसिस गरिएको छ। बाँकी चाहिँ अब समिति कार्य समिति नयाँ बन्नेवाला छ, त्यसले पारित गर्छ नै होला भन्ने मलाई लाग्छ। यो पेपर हजुरहरूको हातमा पक्कै छ। मैले सुरु गरेँ। एसएलसी ब्याच 2053 सरस्वती मावि दमक झापा प्रथम वार्षिक साधारण सभा कार्य समितिको तर्फबाट अध्यक्षद्वारा प्रतिवेदन 2080 मिति 2081 वैशाख 7 गते शुक्रबार। किताबको पानासरी पल्टिरहेको हाम्रो जीवनका केही पानाहरूमा हाम्रो विद्यालयमा बिताएका पलहरूलाई जीवन्त राख्न, साथीहरूको सामिप्यलाई प्रगाढ र सुखद राखिरहन, विद्यालयसँग जोडिएको हाम्रो यो पवित्र नाताको सुगन्धलाई जीवनकालभरि पर्यायको रूपमा राखिराख्न यो समूहको परिकल्पना र निर्माण गरिएको हो भन्ने विषय मानव जातिको प्रमुख र पहिलो उद्देश्य हो। र यही सत्यलाई आत्मसात गर्दै रुमलिरहेको जीवनमा केही त्यस्ता घटनाहरू पनि ज्यादै सान्दर्भिक हुँदा रहेछन् जसले रूपको संसारमा हाम्रो अभिनयको एउटा रूप हो जुन भावनात्मक साथै पूर्ण रूपमा व्यवहारिक पनि छ। प्रकट गर्ने क्रममा भेला भएका केही जुझारु र कर्मशील साथीहरूको मानसपटलमा उब्जिएको नवीनतम सकारात्मक सोचको प्रतिफल नै हो 2053 समूहगत हित र व्यवहारिक क्रियाकलापमा निरन्तर लाग्न प्रेरित गर्ने प्रयास स्वरूप विगत 4-5 वर्ष अगाडि निर्माण गरिएको यस समूहको सचित्र अस्तित्व सदैव रहिरहोस् भन्ने कामना हामी कार्य समिति आफ्नो तर्फबाट सकेसम्म प्रयासरत नै छ। यसका निमित्त तपाईँ हामी सबैको साथ निसन्देह शैक्षिक हिसाबले यस स्थान नै हाम्रो प्रमुख परिचयको सङ्गमस्थल भएकोले यसैको सानिध्यमा समूहको प्रमुख कार्यालय र कार्यक्षेत्र रहने गरी 2053 ब्याचको कार्यविधिलाई सामाजिक सेवा र लोक कल्याणकारसँग जोड्दै लैजानु पर्ने र थप विस्तार गर्दै जानुपर्ने जरुरी रहेको कुरा स्मरण गराउन चाहन्छु। साथीहरू, हामीहरूलाई थाहा छ चाहेर पनि धेरै कार्यहरू गर्न सकिरहेको छैन। यद्यपि समूहको सामर्थ्य र स्रोतको उपलब्धताको आधारमा समूहलाई चलमान बनाइराख्ने प्रयत्नहरू जारी गर्न चाहन्छु। हामीले गरेका कार्यकलापहरूमा पहिलो थियो समवेदना श्रद्धाञ्जलीको कार्यक्रम। समूहको स्थापनाको सुरुवाती चरण भएकोले समूहको कोष कार्यक्रममा आबद्ध हुने।
यहाँ बुझ्नुपर्ने कुरो छ, कोष कार्यक्रममा आबद्ध हुने साथीहरू मात्र लागू हुने गरी सदस्य वा यो विधि अनुसार कोषमा आबद्ध भएका वा सदस्यको बुबा, आमा, सासू सदस्यमा सामेल यो ब्याज निर्माणमा सामेल मात्र होइन। प्रथम कार्यकालमा मलाई साथ र सहयोग गर्नुहुने कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य मित्रहरूप्रति अनुग्रहित छु। यो कार्यकाल सार्थक बन्यो भने।
जीवन त हामीले पाउँदैनौँ भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ र यो म यो कुरा यहाँहरूलाई जानकारी पनि गराउन चाहेँ। 2000 भन्दै मेरा दुई शब्द यसो यहाँ धन्यवाद।
तर पनि के भने साथीहरू भनेको चाहिँ अब 40 नाग्यो, सबै स्टेटको साथीहरू नाग्यो। त्यस पछाडि त आफै हिसाब गर्ने आफ्नो आफ्नो, केही तलमाथि घट्ला होइन, 40 नाग्यो होइन।
कमिटमेन्ट नगर, तेरो पाला त बोल।
अब त्यसमा चाहिँ धेरै स्टेटको साथीहरू कुन सबै सबै फेजको साथीहरूसँग क्रस हुँदै हुँदै गरियो होइन। तर यो जुन हामी स्कुल बेलाको साथी जस्तो प्यारो र यो जस्तो राम्रो सम्बन्ध चाहिँ कहीँ पनि पाइएन कि। अनि अलिकति बिचमा हराइयो, किनभने जिन्दगीमा अरू पनि राम्रो राम्रो ऊहरू भेटिन्छ कि, साथीहरू भेटिन्छ कि होइन, नयाँ साथीहरूसँग झन् राम्रो खालको सम्बन्ध हुन्छ कि भनेर पनि हराइयो होला। तर
जना साथीभाइ भइराख्दा, काठमाडौँबाट 4 जना 5 जना साथीहरू आइराख्दा हामी यहीँ भएका नआउनु भनेको लज्जास्पदको कुरा हो। म हृदयदेखि भन्न चाहन्छु यो कुरा। र अर्को कुरा, हामी जति पनि यहाँ साथीहरू छौँ, के गरौँ, कसैलाई दुःखमा साथ दिउँ, कसैलाई मलमपट्टि लगाउँ भनेर आएका हौँ क्या यहाँनिर। ए रमाइलो मात्रै गरौँ अनि मुख हेरौँ अनि अलिकति पछाडि गएपछि कुरा काटौँ भनेर हामी पक्कै पनि यसरी दुई दुई पनि नहोस्। मैले धेरैजना यहाँ यो ऊ त्यो भन्न पनि चाहन्न, किनभने हजुरहरू सबै बुझ्ने हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरूले यसलाई मनन गर्नुहोस्। र हामीले वर्षमा एकचोटि पिकनिक मात्रै खाने होइन, दुई हामीसँग जति पनि लेबीबाट गर्न सकेन भने हामी व्यक्तिले पनि त अलिअलि पैसा उठाएर एउटा गरिब दुःखीलाई गएर 2053लाई यो गऱ्यौँ भन्न सक्छ हामी। तर अहिलेसम्म त्यो गरेको मैले देखेको छुइनँ। त्यो जे हो त्यही कुरा म भन्छु। 4 वर्ष भयो अनि हरेक ठाउँमा माया गर्न सकिन्थ्यो। अब हुन त मै पनि अस्ति बोलाएको थिएँ, जान सकिनँ, त्यो पनि मेरो पनि दुःख। पन्न चिनाउनु छ भने केही गरेर मात्रै चिन्नु।
पुगेँ होइन, धेरै कुरा बुझेँ, त्यसमा म एकदम खुसी छु। जुन साथीहरूले आयोजना गरेको कार्यक्रमहरू चाहिँ र कुन उद्देश्यले गरेको भन्ने कुराहरू पनि मजाले बुझ्यो। त्यो सर्ट टाइममा मलाई भन्दाखेरि मैले धेरै कुरा बुझेको पनि थिइनँ कि, अनि पछि आएर म मिसिन्छु भनेर मैले त्यो कुरामा चाहिँ म त्यहाँबाट हिँडेको थिएँ। तर ठ्याक्कै यस्तै मौका पर्यो, जुन मौकामा म पनि समावेश भएँ। म आभारी छु है सबैजनासँग होइन।
मसँग विशेष मैले लिएर आएँ।
अब यसमा चाहिँ एकदम खुसी छु। मेन कुरा चाहिँ म के भन्छु भने घाँटी अनुसार हाल निर्णय, प्रोग्रामहरू त्यो तरिकाले अर्गनाइज गर्नु, भोलिको दिनमा केही पर्सेन्टेज केही नराम्रो नहोस् कसैमा होइन। डोनेसन दिनु नदिनु भनेको चाहिँ हामी विदेश बसेर अब त्यो दक्षता अनुसार दिने कुरा हो, फलाले यति दियो फलाले यति दियो भन्ने कुरा होइन। थपक्क त्यो क्या पेपरमा देखाउनु भन्दाखेरि जे जति छ त्यति दिने हो क्या, फलाले यति दियो भनेर त्यो घोषित गर्न आवश्यक छैन।
हो, मैले नि यही अघि भन्न खोजेको यही हो मैले।
सबैले हेर्दाखेरि पुरा के अरे खानदानी अब सबै थोक देखे पनि भित्र व्यवहारमा के कति भइरहेको हुन्छ उनीहरूलाई नै थाहा हुन्छ।
बनाउने काम गरेको छ, मैले पनि यो महसुस गरेको छु। हुन त केही कार्यक्रममा म अनुपस्थित भएको होला, पिकनिकको कार्यक्रममा म सहभागी भएको छुइनँ, म जान पाइरहेको छुइनँ। हाम्रो मानव पटक 3-4 जोडी नै भइसक्यो। तिमीहरूसँग अब हामी नबोल्ने, तिमीहरूलाई तिम्रो दाजुभाइलाई भन्नुहुन्छ, म भनिरहेको छु। कस्तो चाहिँ हुँदो रहेछ भने रमाइलो गर्न मन लाग्छ सहभागी पर्छन्, कहिले के पर्छ कहिले के पर्छ, चाहे चाहिँ भए तापनि हामी यो 53 सालको एसएल सुरुवाती दिनमा हामीले ब्लड डोनेसनबाट सुरु गरेका थियौँ र सायदै ती दिनहरू पनि म सम्झन्छु। हामी गएर ब्लड डोनेसन गरेका कुराहरू सम्झन्छु।
अरू 30वटा सङ्घ संस्थामा होला, त्यो सङ्घ संस्थाले त्यहाँबाट काम गरिरहेको छ र कुनै आइएनजिओसँग जोडिनु लेख्ने म परेन क्या। हामी त्यो धेरै नलिउँ, हामी अरू सङ्घ संस्थाबाटै त्यो काम गरिरहेका छौँ भने यहाँ दर्ताका कुरा अहिलेलाई चाहिएन। लेभी महिनाको 100 तिरौँ। अब यसलाई बृहत रूपले बढाउँ, बाहिरी रूपले अगाडि काम गरेर जो यसलाई ठुलो बनाउँ भन्ने कुरामा उहाँले एउटा उदाहरण दिनुभयो, धेरै ठुलो यसलाई नबनाउँ।